सगरमाथा जस्तो अटल शिर हुनुपर्छ, सगरमाथा जस्तो अटल शिर हुनुपर्छ, नेपालीको रगत भए वीर हुनुपर्छ। सान हामी नेपालीको अपमान हुँदा, सान हामी नेपालीको अपमान हुँदा, मुटुभित्र अलिकति पीर हुनुपर्छ, मुटुभित्र अलिकति पीर हुनुपर्छ। नमस्कार दर्शकवृन्द, साहित्य र सिर्जना कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकहरू, साहित्यका विभिन्न विधाहरू हुन्छन्, उपविधाहरू हुन्छन्। हामी साहित्यका विभिन्न कुराहरूको बारेमा, विधा उपविधाको बारेमा कुराकानी गर्दै आएका छौँ। यसभन्दा पहिला पनि हामी साहित्यका विभिन्न कुराहरू, विभिन्न विचारहरू हामी सुनाउँदै आएका छौँ र आज हामीसँग विशेष गरी साहित्यको निबन्ध विधासँग रहेर लामो समयदेखि अहिलेसम्म निरन्तरता दिइराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी निबन्धको बारेमा कुरा गर्छौँ, कविता कथाको बारेमा कुरा गर्छौँ। आजका हाम्रा अतिथि सिर्जन लम्साल हुनुहुन्छ। कोलपुर टेलिभिजनको साहित्य र सिर्जना कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यही लेख्ने पढ्ने अनि अलिअलि सकेको सिर्जना गर्ने यस्तै काममा लागेको छु।
सिर्जन लम्साललाई सृजनशील बनाउन अथवा निरन्तर लेख्नको लागि सहयोग गर्ने मुख्य तत्त्व के हो?
सृजनशील तत्त्व भनेको म वास्तवमा एउटा कर्मचारी हो। कर्मचारीको नाताले जुन फुर्सदको टाइममा लेख्ने गर्थेँ। सुरु सुरुमा चाहिँ 25-26 सालदेखि यो क्याम्पसमा पढ्दादेखि निबन्धहरू लेख्ने गर्थेँ मैले र त्यहाँदेखि 36 सालसम्म यो निबन्ध लेखनको अलि थोरै थोरै भए पनि निरन्तरता थियो। 36 सालदेखि यता आएर तपाईँको 50 सालसम्म चाहिँ नि अलिकति त्यो ग्याप भयो। म अब जागिर खाएर विभिन्न ठाउँहरूमा गएँ, बाहिर बाहिर गएँ, त्यसले गर्दाखेरि त्यो ग्याप भयो। पछि गएर चाहिँ नि यो 50 सालमा मैले यो हाम्रो ब्याङ्कमा एकजना साथी थिए विनय रावल भन्ने, उसँग सङ्गत हुँदाखेरिमा अनि त्यहाँपछि यो साहित्यमा होइन किन छोडियो यो बाटो, यो त यसमा त लाग्नुपर्ने रहेछ, यो चाहिँ नि साहित्यमा साथीहरू चाहिँ कहाँ कहाँ अगाडि बढिसके, म चाहिँ नि भनी चाहिँ सायद लेखेको भए चाहिँ नि यिनीहरू बराबर हुन्थे कि भन्ने किसिमको एउटा प्रेरणा चाहिँ नि मनमा आयो। त्यस विषयमा मैले एउटा निबन्ध पनि लेखेको छु, त्यो नैतिकता हराएको सूचनामा छ, लेख्ने विषय खोजी भन्ने।
यहाँले नैतिकता हराएको सूचना जुन कुरा गर्नुभयो, निकै लोकप्रिय निबन्ध सङ्ग्रहको रूपमा चिनिन्छ यो नैतिकता हराएको सूचना कसरी जन्मियो र त्यो प्रकाशित हुँदाखेरिको यहाँको क्षण सम्झन सक्नुहुन्छ नि?
प्रजातन्त्रमा चाहिँ नि हामीले ठुलो आशा राखेका थियौँ, हामी जनतालाई ठुलो भरोसा थियो कि प्रजातन्त्र आएपछि चाहिँ नि देशको विकास हुन्छ, देशमा के भन्छन् ऐन कानुनले चाहिँ नि काम गर्छ भन्ने किसिमको एउटा कानुनी राज्यको चाहिँ नि मान्यता अनुसार चाहिँ अगाडि बढ्छ भन्ने जुन हामी जनतामा, नेपाली जनतामा जुन आशा भरोसा थियो, धारणा थियो, त्यो हुन सकेन, अनि चाहिँ नि यहाँ प्रजातन्त्र आइसकेपछि पनि पार्टीगत जुन उहरू भए त्यो आफ्नो पार्टीगत स्वार्थ र पार्टीभित्रका चाहिँ नि के भन्छन् कार्यकर्ताहरूलाई पोस्ने किसिमको मात्रै ऊ भएर देशको लागि सोचेर अगाडि बढ्ने किसिमको चाहिँ वातावरण बनेन। त्यही परिप्रेक्ष्यमा यी परिदृश्यहरूलाई देखेर अनि चाहिँ मैले त्यतिखेरका निबन्धहरू लेखेको हुँ। त्यो निबन्ध सङ्ग्रहमा प्रकाशित भएका निबन्धहरू त्यस्तै खाले छन्, त्यो विकृति विसङ्गति विरुद्धमै छन्। ती खास गरेर चाहिँ नि यो पञ्चायत काल पछिको प्रजातान्त्रिक जुन अवधि हो, पिरियड हो, त्यो पिरियडका विसङ्गतिहरू छन् त्यसमा।
यो नैतिकता हराएको सूचना त्यसै भएर नै नैतिकता हराएको हुनाले नै यो कृति सिर्जना भएको त्यसरी हेर्नुहुन्छ। अनि यहाँ चाहिँ निबन्ध लेखनमा विशेष गरी मध्यपश्चिममा एउटा निबन्ध लेखनमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। निबन्ध लेख्नेहरूको जमात निकै न्यून छ र किन यो निबन्ध लेखनमा सक्रियता कम भएको होला? यो भर्खरै लेख्न सिक्दै गरेका स्रष्टाहरू निबन्धमा किन आउन सकिराखेका छैनन्?
यो सबभन्दा सजिलो यो साहित्यको विधाहरूमा कविता विधा नै सजिलो मान्छन्। मान्छेले सबभन्दा पहिले कविता नै लेख्छ। मैले पनि सर्वप्रथम चाहिँ नि लेखनको सुरु गर्दाखेरिमा कविताबाटै सुरु गरेको हुँ। म बिएमा पढ्दाखेरिमा एउटा कविता पुतली भन्ने कविता लेखेको थिएँ। त्यो कविता यो महेन्द्र कलेज भनिन्थ्यो त्यतिखेर, महेन्द्र कलेजको चाहिँ नि मुखपत्रमा चाहिँ छापिएको थियो। त्यहाँपछि अनि चाहिँ नि पछि पछि त्यसपछि निबन्धमा लेखेको। अब निबन्ध किन मैले लेखेँ भन्दाखेरिमा निबन्ध भनेको एउटा अभिव्यक्ति गर्ने, एउटा उन्मुक्त भएर चाहिँ अभिव्यक्ति गर्ने एउटा विधामध्ये निबन्ध हो।
हजुर,
अरूका चाहिँ नि जस्तो कथा हुन्छ होइन, कविता हुन्छ, कविता पनि छन्दमा लेख्नु पऱ्यो भने त्यसका चाहिँ विधि विधान हुन्छन्, त्यो अलिकति अप्ठ्यारै हुन्छ। त्यहाँपछि चाहिँ नि गएर तपाईँको अब कथाहरूमा पनि अलि विशेष किसिमको चाहिँ नि अब एउटा उहरू हुन्छन्, नियमहरू हुन्छन् होइन। अनि उपन्यासका पनि त्यस्तै भयो। उपन्यास भनेको अब फेरि अलि लामै विधा भयो, अलि आख्यानको चाहिँ नि अलि ठुलो ऊ भयो। त्यसो भएको हुनाले सबभन्दा सजिलो भनेको मेरो लागि अन्त सजिलो निबन्धलाई मान्दैनन् होइन।
मान्दैन।
निबन्ध चाहिँ किनभने अलिक क्लिष्ट किसिमको विषय हो यो एउटा वैचारिक ऊ हो।
यो कठिन भएर यो त अहिलेका नवसर्जकहरू निबन्धमा हाम फाल्न नसकेको।
कठिन भनेर त्यस्तो ऊ पनि कठिन पनि मान्दिनँ म त। किन भन्दाखेरिमा यो निबन्ध भनेको एउटा निजात्मक अनुभूति व्यक्त गर्ने विधा हो। यो निजात्मक आफ्नो जुन जीवनमा आफूले भोगेका, आफूले चाहिँ देखेका, सुनेका र आफूलाई लागेका कुराहरू व्यक्त गर्ने विधा हो।
हजुर,
अब कथा कविता भनेका कुराहरू चाहिँ नि एउटा अलिक काल्पनिक हुन्छन् होइन, तिनीहरूलाई सिर्जना गर्ने, एउटा कल्पना गरेर एउटा सिर्जना गर्न सकिन्छ। निबन्ध चाहिँ नि त्योभन्दा अलिक फरक विषय के हुन्छ भन्दाखेरिमा आफूले जीवनमा भोगेका, आफूले देखेका, सुनेका इत्यादिलाई चाहिँ नि एउटा आफ्नो शैली अनुसार चाहिँ नि अभिव्यक्त, शैलीगत रूपमा चाहिँ नि अभिव्यक्त गरिन्छ
शैलीगत रूपमा यो अहिलेसम्मको यहाँले प्रकाशित गरेका कृतिहरूलाई हेर्दाखेरि 3वटा निबन्ध सङ्ग्रह, 2वटा नियात्रा र एक कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। निबन्ध र यो नियात्रा बीचको अन्तर के छ, के फरक छ? निबन्धै नलेखेर किन फेरि नियात्रातिर हाम फाल्नुभयो, किन चाहिँ नियात्रातिर लाग्नुभयो?
होइन। एउटा स्रष्टाले, एउटा साहित्यकारले एउटै विधा मात्रै लेख्छ भन्ने छैन होइन, विभिन्न विधाहरूमा उसले लेख्छ, लेख्न सक्छ। र निबन्ध र नियात्रामा खासै फरक पनि छैन भन्छु म त। किन भन्दाखेरिमा यो नियात्रा भनेको आफूले भ्रमण गरेको ठाउँहरूको एउटा यात्राको वर्णन अथवा चाहिँ त्यहाँका अनुभूतिहरू, त्यहाँ उसले देखेका कुराहरूको अभिव्यक्ति हुन्छ भने निबन्ध भनेको चाहिँ नि आफ्नो निजात्मक अभिव्यक्ति पनि हुन्छ, एउटा वस्तुगत चाहिँ नि कुनै विषयलाई लिएर चाहिँ लेखिएको पनि हुन्छ। त्यसो भएको हुनाले निबन्ध र नियात्रा एकदमै छुट्याउनु पर्ने, विधागत रूपमा छुट्याउनु पर्ने विषय चाहिँ होइनन् मेरो विचारमा। दुईटै चाहिँ समकक्षी नै हुन्। र यी दुईटै विषयलाई मैले लिएको अर्थ के भन्दाखेरिमा म जति ठाउँमा गएँ, घुमेँ, पहिले त निकै घुमेँ म। पहिले यो उसमा औलोमा काम गर्थेँ मैले, त्यतिखेर नेपालका धेरैजसो जिल्लाहरूमा घुमेको छु म। र ती अनुभवहरू मसँग थिए, तर मैले चाहिँ नि के गरेँ गल्ती भन्दाखेरिमा त्यतिखेर चाहिँ नि कुनै डायरी लेख्ने ऊ गर्ने त्यतिखेर ल सघालो के संस्मरणको सघालो चाहिँ गरिनँ।
गरिएन।
त्यो हुँदाखेरिमा चाहिँ नि ती पछि गएर चाहिँ तिनीहरूलाई चाहिँ नि सङ्कलन गर्न, तिनीहरूलाई पनि स्मरण गरेर लेख्न चाहिँ अलिक गाह्रो भयो। र निबन्ध चाहिँ नि अब जस्तो हामीले अब समाजमा देखेका, भोगेका, सुनेका अथवा आफूलाई चित्त नबुझेका कुराहरूमा चाहिँ नि एउटा आफ्नो शैली अनुसार चाहिँ नि शैलीगत रूपमा एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ नि त्यसलाई अभिव्यक्त जुन गर्ने गरेको छु मैले। ती
यहाँले कविता पनि लेख्नु भएको छ, कविता कृति पनि प्रकाशित भइसकेको छ। मलाई नक्साभित्रको देश चाहिन्छ, निकै राम्रो कविता सङ्ग्रह छ यो। यो कविता जन्मनुमा त्यो निबन्धमा नआएका कुराहरू कवितामा दिनुभएको कि अब त्यो कविता र निबन्ध किन यसरी सँगसँगै लेख्न थाल्नुभयो?
कविता जस्तो अब साहित्यिक कार्यक्रमहरू हुन्छन् होइन, त्यहाँ गएपछि केही न केही अब कविताहरू वाचन गर्नुपर्ने हुन्छ होइन। त्यो सिलसिलामा ल आज त त्यहाँ जानु छ, कवि गोष्ठी छ, कविता वाचन गर्नु छ भनेर त्यही हिसाबले लेखिएका कविता हुन्। म चाहिँ नि भनौँ एउटा कवि भएर एउटा त्यो उसमा कवितामा चाहिँ लागेर लेखिएका कविता पनि त्यति छैनन्। त्यसरी लेखिएका कविताहरू जस्तो अब भनौँ न सुनाउनकै लागि भनेर लेखिएकै कविताहरूकै सङ्गालो मान्छु म त्यसलाई। त्यति मोटो पनि छैन, पातलै छ।
आज हामी हाम्रा दर्शकहरूलाई कुनै कविताहरू सुन्छौँ, यहाँका कुनै कविता।
यो मेरो मलाई नक्साभित्रको देश चाहिन्छ कविता सङ्ग्रहभित्रकै कविता हो। कलाकारिताले कुदेर चिटिक्क, कलाकारिताले कुदेर चिटिक्क ईश्वर सृष्टि गर्दछ मान्छे, भावनाले बुनेर टिमिक्क मान्छे सृष्टि गर्दछ ईश्वर। भावनाले बुनेर टिमिक्क मान्छे सृष्टि गर्दछ ईश्वर, ईश्वरले नबनाए बन्दैन मान्छे, मान्छेले नबनाए बन्दैन ईश्वर। कहिलेकाहीँ मान्छेलाई ईश्वर बन्न मन लाग्छ, ईश्वरलाई कहिलेकाहीँ मान्छे बन्न लोभ लाग्छ। ईश्वरले चाहेमा हावाबाटै मान्छे बन्छ, मान्छेले चाहेमा ढुङ्गा पनि ईश्वर बन्छ। कस्तो यिनको मिलोमतो, मलाई त आश्चर्य लाग्छ।
कविता सङ्ग्रह सँगसँगै हामीले अघि नै पनि कुरा गरिसकेका छौँ, कथा लेखनमा पनि यहाँको कलम चलेको छ। बेपतरामको मानचित्र भन्ने कथा सङ्ग्रह पनि यहाँको प्रकाशित भएको छ। यो कथा सङ्ग्रहको बारेमा जसरी कविता लेख्दाखेरि यो निबन्धबाट केही समय छुट्याएर अथवा कतै सुनाउने क्रममा कविता लेख्ने क्रममा यो कविता सङ्ग्रह जन्मिएको भन्नुभयो, अनि कथा कसरी जन्मियो त? के कारणले कथा जन्मियो?
मैले एउटा चाहिँ नि एउटा निबन्धै भनेर एउटा चाहिँ लेख लेखेको थिएँ होइन, अवकाश प्राप्त जीवन भनेर त्यो लेखेको थिएँ। अनि त्यो छाप्न लिएर गएँ, मैले रचनामा दिएँ होइन। दिँदाखेरिमा चाहिँ प्रकाशकले भन्नुभयो कि होइन यो तपाईँको यो त कथा जस्तो छ हौ यो भन्नुभयो। अनि कथा जस्तो छ भनेदेखि कथा भनेर छापाउनु त भनेर कथाको शीर्षकमा त्यो छापियो।
हजुर,
त्यो छापिएपछि अनि चाहिँ नि होइन कथा पनि त यस्तै हुँदो रहेछ नि, निबन्ध टाइपको त हुँदो रहेछ आखिरी चाहिँ निबन्ध उसमा चाहिँ नि खासै चाहिँ नि अन्तर त देखिएन भनेर।
अन्तर त देखिएन। हजुर
अनि त्यहाँपछि अभिव्यक्ति गर्ने क्रममा जसरी अब कथाको रूपमा चाहिँ नि हुन त मेरो चाहिँ निबन्धहरू पनि करिब करिब अलिक कथात्मक नै छन् होइन।
हजुर,
त्यो व्यङ्ग्यात्मक निबन्धहरू तिनलाई चाहिँ अभिव्यक्त गर्ने क्रममा चाहिँ नि अलिकति कथाकै पारामा तिनलाई ढालेर लेख्न खोजेको छु मैले। सबै त छैनन् होला, कुनै कुनै त्यस्ता पनि छन्। त्यसरी लेख्दै जाँदाखेरिमा अनि यो कथा सङ्ग्रह चाहिँ नि जस्तो अघि मैले भने नैतिकता हराएको सूचना, त्यो चाहिँ नि प्रजातन्त्र पछि 2055 सालसम्मका विकृति विसङ्गतिहरूको थियो भने यो विपतरामको मानचित्र चाहिँ नि यो माओवादीको द्वन्द्वकालमा 52देखि यता चाहिँ नि हजुरको 60सम्मका चाहिँ द्वन्द्वकालका अनि द्वन्द्वभित्रका चाहिँ नि ती द्वन्द्वका कथाहरू छन् यसमा।
पछिल्लो 52देखि यता भएको जुन हजुर द्वन्द्वले निम्ताएको यो कथा सङ्ग्रह हो, हामी यसरी बुझ्छौँ।
यसरी बुझ्न सकिन्छ। र यो जुन विपतरामको मानचित्र भनेको जुन कथा सङ्ग्रह जसको नाम शीर्षकबाट कथा सङ्ग्रह प्रकाशित भएको छ, त्यो पनि त्यो द्वन्द्वसँग पीडित हो त्यो विपतराम मानचित्र, विपतराम भन्ने पात्र।
यो विपतरामको मानचित्र भन्ने कथा सङ्ग्रह पछाडि यहाँले कथाहरू लेख्नु भएको छ कि नै?
यो कथामा प्रकाशित भइसकेपछि अनि कथा मैले लेखेको छैन अहिलेसम्म।
फेरि लेख्ने त्यस्तो?
फेरि लेख्न त अब लेख्न सकिन्छ, अब त्यस्तो किसिमको अहिले अब एकैचोटि सबै चिज गर्न सकिँदैन। अनि अब यो मुड चलेको बेलामा लेख्दै गयो, कहिले चाहिँ नियात्राको त्यो आफूले गरेको नियात्रा छ भने संस्मरण त्यहाँतिर लेख्यो, त्यहाँपछि अनि निबन्धहरू छन् भने निबन्ध लेख्यो, त्यसरी गइरहेछ। अहिले एउटा वैचारिक निबन्धहरू अनि चाहिँ नि यो दार्शनिक निबन्धहरू पनि मैले लेखेको छु एउटा दुईवटा। अब त्यो अरू अरू सङ्ग्रहहरूमा
भर्खरै निबन्धको कुरा गर्नुभयो, नियात्राको कुरा हामी गरिराखेका छौँ। यो पछिल्लो सङ्ग्रह 2073 सालमा यहाँले एउटा कृति प्रकाशित गर्नुभएको छ, भित्र बाहिरका पाइला भनेर। यो निबन्ध नियात्रा सङ्ग्रह, यसको विषयमा केही प्रकाश पारिदिनुहोस् न।
यो नियात्रा सङ्ग्रह चाहिँ नि पहिलो नियात्रा चाहिँ नि आँगनदेखि सागरसम्म भन्ने यो कति 62 सालमा के अरे प्रकाशित भयो। त्यहाँपछि अनि यता अर्को यो नियात्रा सङ्ग्रह यो दोस्रो हो। यसमा चाहिँ नि त्यही 59-60 सालदेखि यताका नियात्राहरू को सङ्कलन हो यो 73मा आएर पुरा भएको। यसमा चाहिँ नि नेपालभित्रका यात्राहरू 10वटा निबन्ध छन्।
अरू चाहिँ 7वटा निबन्ध भारततिरको भ्रमणका छन्। र यो चाहिँ नि कुनै कुनै निबन्धहरू चाहिँ कस्ता छन् भने तत्कालै त्यो यात्रा गर्ने बित्तिकै तुरुन्त लेखेर अनि पत्रिकाहरूमा प्रकाशित भएको छ होइन। कुनै कुनै निबन्धहरू अलि संस्मरण चाहिँ अलि पुराना, तिनलाई चाहिँ नि पछि गएर चाहिँ लेखेर लेखिएका छन्। जस्तो चाहिँ नि कि सुर्साको मुखबाट निस्किँदा भन्ने एउटा निबन्ध छ, त्यसमा त्यो चाहिँ नि म 2035 सालमा मुगुमा त्यहाँ सरुवा भएर जाँदाखेरिको चाहिँ नि र त्यहाँ जागिर खाँदाखेरि र आउने जाने क्रमको चाहिँ नि हो। त्यो अलिकति त्यो मार्मिक नै छ। त्यो चाहिँ नि के भने म त्यतिखेर चाहिँ त्यो ज्यानै फालेर चाहिँ हिँडेको थिएँ, त्यो छ। त्यस्तै गरी चाहिँ नि अरू अब यो तीर्थ गर्न गएका कुनै मनोकामनाका छन्, कुनै चाहिँ नि कताका छन्। एउटा लम्सुतिर गएको पनि छ, त्यो हाम्रो यो के वंशावली लेख्ने क्रममा अनि त्यहाँ हाम्रो वंशथलो चाहिँ नि लम्सु हो भन्ने जुन ऊ छ, त्यसलाई चाहिँ जाउँ त त्यो गाउँ हेरौँ भनेर त्यहाँ गएको एउटा छ। त्यसै गरी नेपालका छन्।
यो पछिल्लो निबन्ध सङ्ग्रह भित्र बाहिरका पाइला भन्ने जुन छ, यसको प्रतिक्रिया के छ? यसले कतिको बजार ल्याला जस्तो छ अथवा कति बिक्री होला जस्तो छ र साहित्यिक कृतिहरू कम बिक्री हुने यस्तो परिप्रेक्ष्यमा यहाँको निबन्धले कुन किसिमको बजार ल्याला जस्तो अनुमान गर्नुभएको छ?
हामीले 25 गते गएको महिनाको 25 गते यसको विमोचन यहीँ नेपालगञ्जमा गऱ्यौँ। अब यसको मार्केटमा पुगिसकेको पनि छैन यो किताब होइन, र पुगेर अनि यो पाठकको प्रतिक्रियाहरू चाहिँ नि आइसकेको छैन। कुनै कुनै अब साहित्यकारहरूलाई मैले पढ्न दिएँ 5-7 जनालाई, तिनीहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि फोन गरेर भन्नुभयो कि होइन यो राम्रो छ भन्नुभयो। यो चाहिँ नि नियात्रामा तपाईँको चाहिँ नि कुनै कुनै बाहेक अरू नियात्राहरू चाहिँ नि एकदमै राम्रा छन्, नियात्राभित्र पर्दछन्। खास गरेर चाहिँ दक्षिण भारततिरका निबन्धहरू जुन छन् ती निबन्धहरू चाहिँ नि जुन 7वटा निबन्ध छन् ती एकदमै राम्रा छन् भनेर
यहाँ चाहिँ आशावादी हुनुहुन्छ, यो कृतिले राम्रै किसिमबाट यहाँलाई अझै स्थापितमा नि अझै बढी स्थापित गर्नेछ भन्ने आशा गर्नुभएको छ।
साहित्यिक मलाई के आशा छ भने पहिलो जुन कृति हो त्यो आँगनदेखि सागरसम्म भन्ने, त्योभन्दा यो अलि परिमार्जित भएर अलिकति यो नियात्रा लेखनको चाहिँ नि उसमा चाहिँ नि यो अलि परिमार्जित रूपमा चाहिँ आएको छ।
पछिल्लो समय यस क्षेत्रको नेपालगञ्ज, कोहलपुर, खजुरादेखि लिएर यो बर्दिया, बाँके, सुर्खेत यो क्षेत्रको जुन साहित्यलाई यहाँले एकदम नजिकबाट निहालिराख्नु भएको छ, के छ अहिलेको पछिल्लो स्थिति साहित्यको?
पहिले चाहिँ नि अब भनौँ न हामीले चाहिँ नि लेख्न सुरु गर्ने ताका त एकदमै अभाव नै थियो, साहित्यकारहरूकै अभाव थियो, पाठककै अभाव थियो, अनि युवाहरू पनि त्यति अग्रसर थिएनन्। अहिले गएर यो कहिलेदेखि भन्दाखेरिमा 60को दशकदेखि यता भनौँ न, 60 सालदेखि यता भनौँ 55मा मैले त्यो किताब निकालेँ। त्यहाँदेखि नै यता हामीले यो भेरी साहित्य समाज जब खोल्यौँ, हामीहरूकै प्रयासमा त्यो भएको हो। त्यहाँपछि सुरु भएको चाहिँ नि जुन अभियान हो यो साहित्यको नेपालगञ्जको यो साहित्यिक गतिविधिमा चाहिँ युवा लाग्ने, त्यो चाहिँ निरन्तर चलिरहेको छ। अहिले चाहिँ झन् अगाडि बढिरहेको छ। र खास गरेर चाहिँ अहिले चाहिँ के छ यहाँ भन्दाखेरिमा यो गजलमा धेरै चाहिँ नि युवाहरू चाहिँ नि युवा युवतीहरू गजलतिर मात्र लागे, अरू विधामा चाहिँ लागेनन्
हजुर, एउटा गजल
भन्ने चाहिँ नि एउटा गुनासो चाहिँ नि भनौँ न यो प्रत्येक उसमा गोष्ठीमा पनि सुन्न पाइन्छ। यो वक्ताहरूले भन्छन् यसो गर्नु पर्यो उसो गर्नु पर्यो, खालि यो चाहिँ नि गजल लेखेर भएन भनेर भनिरहेका छन् होइन। र तर अहिले चाहिँ नि जुन त्यो गजलको जुन त्यो धार हो नि अलिकति त्यो मोडिए जस्तो लागिसकेको छ मलाई। त्यसबाट चाहिँ मान्छेहरू यो कथातिर लागिसकेका छन्, अब यात्रातिर पनि लागेका छन्।
युवा पुस्ताका साहित्यकारहरू विशेष गरी पुराना पुस्ताका साहित्यकारहरूलाई दोष लगाउने गर्छन् कि पुराना पाका पुस्ताहरू चाहिँ गजलप्रति पूर्वाग्रही छन्, उनीहरूले गजल राम्रो हुँदाहुँदै पनि यो गजललाई अलिकति नराम्रो किसिमबाट हेर्ने किसिमको भावना छ भनेर चाहिँ दोष लगाउने गरेका छन् नि, यहाँको के छ भनाइ यसमा? साँच्चीकै पाका पुस्ताहरू गजलप्रति पूर्वाग्रही हुन् त?
होइन, सबैलाई म त्यसो भन्दिनँ होइन, यो पाका पुस्ताले सबैले चाहिँ नि गजल नरुचाएको पनि होइन जस्तो लाग्छ मलाई। र यो भनाइ चाहिँ नि मुख्य के हो भन्दाखेरिमा गजल भन्नाले अब गजल अलिक सस्तो बनाएर के, अब गजल पनि त अलिक गहकिलो हुनु पर्यो, अलिकति के भन्छन् अलिक उत्कृष्ट किसिमको हुनु पर्यो होइन।
पछिल्लो समयमा त जस्तो गजलमा कविताको पनि शैली हुन्छ अथवा गीत पनि हुन्छ, कविता र गीत दुइटै भएको हुनाले यो गाउन र वाचन गर्न दुइटै सकिन्छ भन्ने कुरा पनि अगाडि आएको छ नि।
अहिले आएर चाहिँ नि गजललाई चाहिँ होइन गायन मात्रै होइन, यसलाई त चाहिँ नि यो गजल चाहिँ नि एउटा समाज कविताकै रूपमा पनि आइसकेको छ। यसलाई चाहिँ नि एउटा व्यङ्ग्यको रूपमा होइन, एउटा अभिव्यक्ति चाहिँ नि एउटा सशक्त अभिव्यक्तिको रूपमा चाहिँ नि पनि यो गजल चाहिँ नि वाचन गर्न सकिन्छ।
अब हामी हाम्रा दर्शकहरूलाई कुनै रचना यहाँको सुनाउन सक्छौँ?
म फेरि एउटा कविता सुनाउँछु। म यो यतिखेर चाहिँ मलाई नक्साभित्रको देश चाहिन्छ जुन सङ्ग्रह छ त्यही सङ्ग्रहभित्रको त्यही कविता सुनाउन चाहन्छु। ओ कविहरू हो, भावुकताको आरणमा पग्लेर, भावनाको खहरेमा बगेर, कल्पनाको बादलमा उडेर मलाई देशको अर्थ नसिकाऊ। म मेरो देशको सिमाना बाँध्न चाहन्छु, म मेरो देशको सिमाना बाँध्न चाहन्छु, हनुमानको राम जस्तै मुटुमा टाँस्न चाहन्छु। देशभन्दा ठुलो कुनै देवता छैन मेरो, देशभन्दा ठुलो कुनै देवता छैन मेरो। त्यसैले अभिष्ट नक्सा कोरेर, चन्द्र सूर्य पाले गाडेर, आँखाकै नानीमा राखेर अपलक हेरिरहन चाहन्छु, हेरिरहन चाहन्छु म मेरो देशलाई। स्वान निन्द्रामा हरदम रातो दिन पहरा दिइरहन चाहन्छु। मलाई मेरो देश खोज्न बेलायत र अमेरिकाका पुस्तकालयहरूभित्र गुहारको अलख जगाउन नपरोस्, मुटुभित्रै म देशको नक्सा कोर्न चाहन्छु।
निकै मार्मिक कविता छ यो। यहाँ मध्यपश्चिम स्रष्टा समाजको अध्यक्ष पनि हुनुहुन्छ। भर्खरै मात्रै पनि यहाँले एउटा कुरा जुन बताउनु भएको थियो, भेरी साहित्य समाज हामीले गठन गरेका हौँ भन्ने कुरा पनि यहाँले जुन बताउनु भयो। भेरी साहित्य समाज गठन गर्नुभयो, संस्थापकको रूपमा पनि हामी त्यसरी लिन सक्छौँ। र यो मध्यपश्चिम स्रष्टा समाज किन जन्माउनु जरुरी देख्नुभयो त? किन जन्मियो यो संस्था?
58 सालतिर हामीले भेरी साहित्य समाज गठन गऱ्यौँ। त्योभन्दा पहिले पनि अझ एउटा प्रयास समूह भन्ने ऊ थियो, संस्था थियो, त्यहाँ पिटरजीले जुन चलाउनु भएको थियो, नरेन्द्रजङ पिटरले।
हजुर,
त्यो नरेन्द्रजङ पिटर हुँदाखेरिमा त्यो संस्थामा सबै अटाएका
सबै हटाएको।
थिए, हामी पनि थियौँ त्यसमा होइन। अनि उहाँले चाहिँ एउटा राम्रोसित जुन सञ्चालन गर्नुभएको थियो। पछि चाहिँ नि अब यो भेरी साहित्य समाज गठन भयो। गठन हुँदा त बडा उत्साहसित भयो। यसमा तपाईँहरू पनि हुनुहुन्थ्यो, सबै युवाहरू, अब हामी पनि थियौँ, अलि पाका मान्छे, सबै मिलेर गरेका थियौँ। अलि वर्ष चल्यो, 2-4 वर्ष कति चल्यो। त्यहाँपछि चाहिँ नि के भयो भन्दाखेरिमा अलि त्यो साहित्यकारहरूमा पनि केही अलिकति एकलकाटे स्वभाव चाहिँ हुँदै गयो। अनि त्यहाँबाट छुट्टिएर यो मध्यपश्चिम गजल प्रतिष्ठान गठन भयो।
थुप्रै साहित्यिक संस्थाहरू यहाँ गठन भएका छन्। यो मध्यपश्चिम साहित्य स्रष्टा समाज र अन्य साहित्यिक संस्थाहरूको अन्तर के छ, के फरक छ?
अनि अन्तर त प्रत्येक संस्थामा अन्तरै होला भनौँ होइन। अनि अन्तर चाहिँ नि हामी चाहिँ नि यो मध्यपश्चिम स्रष्टा समाज चाहिँ 64 सालमा हामीले चाहिँ गठन गरेको हो। अब सबै यसरी चाहिँ अलग अलग हुन थालेपछि हामी पनि अब भनौँ न अब होइन एउटा चाहिँ नि अलगै संस्था गठन गरौँ भनेर चाहिँ हामीले त्यतिखेर गऱ्यौँ। र त्यहाँपछि हामीले चाहिँ नि यो संस्था गठन गरेपछि के उद्देश्यले गऱ्यौँ भन्दाखेरिमा यो क्षेत्रको चाहिँ नि स्रष्टाहरूलाई चाहिँ नि अगाडि बढाउने, यहाँका चाहिँ कृतिहरूको जुन प्रकाशित गर्ने, यहाँका चाहिँ नि गण्यमान्य चाहिँ व्यक्तिहरूको सम्मान गर्ने उद्देश्यले चाहिँ यसलाई गरेको हौँ। अनि त्यसपछि हामीले चाहिँ नि सुरुमै यस क्षेत्रकै चाहिँ नि वरिष्ठ चाहिँ कथाकार सनत रेग्मीलाई 60 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ षष्ठीपूर्ति गरेर उहाँको बारेमा एउटा ग्रन्थ प्रकाशित गऱ्यौँ। सिर्जन सन्दर्भ ग्रन्थ भन्ने, उसको सनत रेग्मी सिर्जन सन्दर्भ ग्रन्थ भनेर प्रकाशित गऱ्यौँ। अनि त्यहाँपछि चाहिँ दोस्रो पाइलोमा हामीले चाहिँ नि यो गजल पनि हाम्रो भोजराज नादिरको गजल, उहाँको चाहिँ गजल अरूको गजलहरूभन्दा अलिकति सबैले राम्रै मान्थे।
त्यो गजलहरूको सगालो उहाँले चाहिँ नि ल यसलाई प्रकाशित गर्नुपर्छ भन्नु पर्यो भन्नुभयो। अनि दोस्रो पाइलोमा हामीले चाहिँ त्यो उहाँको गजललाई प्रकाशित गऱ्यौँ। अनि तेस्रोमा गएर हामीले चाहिँ नि प्रेम प्रकाश मल्ल, यस क्षेत्रका चाहिँ नि एउटा पुराना गीतकार, राष्ट्रिय स्तरकै चाहिँ गीतकार होइन, र यो क्षेत्रमा चाहिँ नि दुःख पाएर बस्नुभएको थियो त्यति बेला। उहाँको बारेमा पनि एउटा ग्रन्थ चाहिँ प्रकाशित गर्ने इच्छा भयो हामीलाई र त्यसको लागि चाहिँ हामीले धेरै लेखकहरूलाई चाहिँ यो हामीले यो चाहिँ गर्दैछौँ, हामीले यो ग्रन्थ प्रकाशित गर्न लागिरहेछौँ, यहाँहरूको बारेमा उहाँको बारेमा चाहिँ लेख लेखिदिनु पर्यो भनेर भन्यौँ। सबैलाई चाहिँ चिठी दियौँ। काठमाडौँमा पनि म चाहिँ काठमाडौँ 2 महिना बसेर सबै उनीहरूसँग सम्पर्क गरेर त्यो लेखहरू लेखाएर अनि चाहिँ नि त्यसरी उहाँको चाहिँ नि पनि एउटा चाहिँ नि के अरे पीडाको सगरमाथा प्रेम प्रकाश मल्ल भन्ने एउटा चाहिँ ग्रन्थ चाहिँ तयार गऱ्यौँ र उहाँलाई पनि अभिनन्दन गऱ्यौँ।
विभिन्न कार्यक्रमहरू मार्फत के के गर्नुभयो त?
पुस्तक प्रकाशित गर्ने अनि चाहिँ यो सम्मान गर्ने इत्यादि काम चाहिँ हामीले गऱ्यौँ होइन। त्यहाँ त्यसको अलावा चाहिँ हामीले एउटा ठुलै कार्यक्रम, 3 दिने कार्यक्रम गरेका थियौँ, बालकथा गोष्ठीको, कथा तथा बालकथा गोष्ठी भनेर हामीले पाहुना घरमा गऱ्यौँ। त्यो उपलब्धिमूलक, साह्रै नै उपलब्धिमूलक भयो यो क्षेत्रको लागि, मलाई मेरो विचारमा मलाई लाग्छ त्यो एउटा उपलब्धिमूलक थियो।
पछिल्लो समयमा यहाँका साहित्यिक सङ्घ संस्थाहरू निकै सक्रिय भएर लागेका छन्, विभिन्न कार्यक्रमहरू गरिराखेका छन् र पश्चिमतिर यति बेला साहित्यको जागरण चलेको छ भनेर पूर्वतिर भएका साथीहरू, हामीभन्दा धेरै पश्चिम भएका साथीहरूले पनि त्यो सूचना गरिराख्नु भएको छ। यो कुरासँग यहाँ कतिको सहमत हुनुहुन्छ?
यसमा चाहिँ म 100% सहमत छु, किनभनेदेखि अहिले पहिलेभन्दा चाहिँ नि एकदमै सशक्त रूपमा चाहिँ अगाडि बढिरहेको छ हाम्रो क्षेत्रमा साहित्यिक गतिविधिहरू। जस्तो चाहिँ यहाँहरूको चाहिँ नि पूर्णिमा, हाम्रो पूर्णिमा साहित्य समाज कोहलपुरले नै, प्रतिष्ठान कोहलपुरले नै चाहिँ नि कार्यक्रमहरू चाहिँ निकै राम्रो राम्रो कार्यक्रम गरिरहेको छ।
प्रतिष्ठान, पूर्णिमा साहित्य प्रतिष्ठान
अस्ति भर्खर चाहिँ नि यहाँहरूले एउटा कार्यक्रम गर्नुभयो, त्यो चाहिँ नि एउटा अनुकरणीय थियो, दिनेश अधिकारीलाई जुन सम्मान गरेको र उहाँको एकल गायन गरेको। त्यस्तै एकल गायन उसले एउटा अब अहिले बारदली भन्ने संस्था खोलेर त्यो संस्थाले पनि एउटा गर्यो, त्यो पनि राम्रै जमघट थियो तिनीहरू कार्यक्रममा पनि। र त्योभन्दा अहिले गएर चाहिँ यो कार्यक्रम, पछिल्लो कार्यक्रम चाहिँ नि यो चाहिँ नि अलिक उत्कृष्ट।
विशेष सम्झना लायक कार्यक्रम थियो, त्यसरी हेर्नुहुन्छ। अनि धेरै संस्था जन्मने र धेरै संस्था अन्तर्गत आफूलाई मन परेका अथवा त्यो योगदानको आधारमा भन्दा पनि चिनजान अथवा साथी आदिको आधारमा चाहिँ यो सम्मान बाँड्ने जुन प्रचलन अहिले देखिराखेको छ नि, यसलाई कसरी लिनुहुन्छ? धेरैले त यो विकृतिको रूपमा भित्री राखेको छ यो सम्मान दिने कार्यक्रम भन्ने कुरो आइराखेको छ नि। कस्तो सम्मान दिनुपर्ने, कस्तालाई दिनुपर्ने, कसरी दिनुपर्ने, के छ यहाँको राय?
यो सम्मान चाहिँ नि जसले चाहिँ नि साहित्यमा चाहिँ नि ठुलो योगदान पुर्याएको छ, जसलाई सम्मान वास्तवमा सम्मानै गर्नुपर्ने हो, त्यस्तो व्यक्तिलाई सम्मान गर्नुपर्छ। हामीले चाहिँ नि जहाँसम्म मलाई लाग्छ हामीले चाहिँ त्यस्तै व्यक्तिहरूलाई गरिरहेका छौँ। जस्तो हामीले चाहिँ सनत रेग्मीलाई गऱ्यौँ, प्रेमप्रकाश मल्ललाई गऱ्यौँ, अनि त्यहाँपछि यो उर्दू गजलमा एकजना हुनुहुन्थ्यो, त्यो नाम बिर्सेँ मैले अहिले, उहाँलाई गऱ्यौँ। त्यहाँ मङ्गलप्रसाद मास्टरलाई यो मणौपरान्त गऱ्यौँ होइन, ती अलि महान व्यक्तिहरूलाई गऱ्यौँ। अनि काठमाडौँबाट खगेन्द्र लुइटेललाई एउटालाई गऱ्यौँ। र अलि हामीले त्यति सस्तो रूपमा गरेका छैनौँ, अलि मुख्य मुख्य मान्छेहरूलाई नै चाहिँ हामीले गरेका छौँ। पन्नालाल गुप्तालाई गऱ्यौँ, सबैलाई मैले नाम
स्रष्टा समाज 64देखि अहिलेसम्म झन्डै 10 वर्ष पुरानो भइसकेको संस्था हो र यो संस्थाले थुप्रै कामहरू पनि गरेको छ र यति हुँदाहुँदै पनि संस्था दर्ता भएको अवस्था हो कि होइन?
यो हाम्रो संस्था चाहिँ नि 64 सालदेखि नै दर्ता छ। 64 सालदेखि नै दर्ता भएर प्रत्येक साल चाहिँ नि असोज मसान्तभित्र चाहिँ नवीकरण भएर आइरहेको छ। संस्था नभएर चाहिँ चलेको होइन। पत्रिका जुन
कतिपय संस्थाहरू दर्ता बिना पनि चलेका अवस्था छन्, ती संस्थाहरूलाई किन दर्ता गरिराखेका छैनन् भनेर हामी झौझकाउन सक्ने अवस्था छ कि छैन?
यसमा चाहिँ नि अब भनौँ न, जसले चाहिँ नि यो प्रश्न गर्नुपर्ने हो उसले पनि प्रश्न गरिरहेको छैन। अब हामीले चाहिँ नि बिचमा चाहिँ नि अब तैँले किन चाहिँ नि दर्ता नगरेर चलाइस् भन्ने हाम्रो अधिकार पनि छैन।
होइन। र चाहिँ यो चाहिँ नि जसले जसकहाँ दर्ता हुनुपर्ने हो, दर्ता नभइकन संस्था चलाउन नदिनुपर्ने हो, उसैले गर्नुपर्ने हो, त्यहाँबाट पनि केही आवाज आएको चाहिँ देखिँदैन। र चाहिँ नि यो दर्ता गर्नु र नगर्नुमा फरक चाहिँ के हुँदो रहेछ भन्ने अब चाहिँ नि भनौँ न, हामीले चाहिँ संस्था दर्ता नगरिकन चाहिँ नि संस्था चलायौँ भने त्यो संस्थाले कुनै चाहिँ नि सहायता माग्यो अथवा चाहिँ सरकारी अनुदान त्यस्तो चाहिँ माग्यो भनेदेखि त्यो लिन चाहिँ नि गाह्रो हुँदो रहेछ। नत्र भनेदेखि त चल्न त चलिरहेछन् सबै संस्थाहरू, धेरै दर्ता पनि भएका छैनन् होला जस्तो लाग्छ मलाई। सबैको हेर्न त गएको छैन म, तर चाहिँ नि कतिपय चाहिँ नि दर्ता भएका छैनन् जस्तो लाग्छ र पनि चलिरहेको हुनुपर्ने जरुरी छ।
हुनुपर्ने जरुरी चाहिँ हो,
किनभने
यति बेला हामी कोहलपुर टेलिभिजनसँग प्रत्यक्ष साहित्य र सिर्जना कार्यक्रममा छौँ। हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि केही भनौँ भनौँ जस्तो लाग्ने, साहित्यको क्षेत्रमा लाग्ने नवसर्जकहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ?
म के भन्न चाहन्छु भनेदेखि नवसर्जकहरूले चाहिँ नि विधामा चाहिँ नि अब खालि गजल मात्रै हुन त चाहिँ जेमा आफूलाई मन लाग्छ त्यो लेख्ने हो होइन, गजलभन्दा अरू विधामा पनि ध्यान दिएर यो विधागत रूपमा चाहिँ नि सबैलाई चाहिँ समेट्न सक्नु पर्यो। हाम्रो क्षेत्रले, हाम्रो युवाहरू त्यतातिर पनि लाग्नु पर्यो, उनीहरूले त्यता पनि ध्यान दिनु पर्यो भन्छु म एउटा। अर्को कुरा हाम्रा युवक साथीहरूलाई के भन्छु भनेदेखि यो किताब पढ्ने बानी हुनु पर्यो। अरूको चाहिँ नि साहित्य पढ्ने अनि त्यहाँपछि चाहिँ नि बुझ्ने, बुझेर अनि चाहिँ नि लेख्ने, त्यस किसिमको चाहिँ नि हुनु पर्यो होइन, बानी हुनु पर्यो। त्यस किसिमको चाहिँ नि के भन्छ बानी हामीले बसाल्नु पर्यो। त्यो सल्लाह दिन चाहन्छु। अन्त्यमा अब मलाई यो कोहलपुर टेलिभिजनमा तपाईँले बोलाएर मेरा विचारहरू पाठक सामु राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन्छु र कोहलपुर टेलिभिजनलाई पनि धन्यवाद दिन्छु।
धन्यवाद। हस्त दर्शकहरू, हाम्रा कुरा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सिर्जन लम्साल हामीलाई यति बेरसम्म साथ दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमप्रति यहाँको जिज्ञासा कस्तो छ, जस्तो जिज्ञासा दिनुहुन्छ त्यो हाम्रो लागि स्वीकार्य छ। कोहलपुर टेलिभिजन हेर्दै राख्नुहोला। नमस्कार।